हामीसँग लोकेन्द्र भण्डारी जोडिनु भएको छ कुराकानीको लागि। आफै मणिमुकुन्द भलिबल क्लबको अध्यक्ष पनि हुनुहुन्छ। कस्तो रह्यो त?
यो टुर्नामेन्टको विषयमा समग्रमा यो टुर्नामेन्टमा चाहिँ अहिले हामीले सोचेअनुसारको चाहिँ प्रदर्शन गर्न सकेन र त्यही अनुसारको रिजल्ट ल्याउन पनि सकेन। जुन सोच लिएर हामी उपस्थित भएका थियौँ त्यो सोच अनुरूप चाहिँ हामीले चाहिँ गेम खेल्न सकेनौँ। त्यही कारणले गर्दा अहिले चाहिँ हामी उपाधिहरूबाट बाहिर आज चाहिँ हाम्रो यो अन्तिम लिग म्याच थियो। अब यो सकेर अब चाहिँ फर्किँदैछौँ सर।
अब आज भारतीय खेलाडीहरूलाई घर पठाइसक्नु भएको छ।
हजुर सर, आज बिहान उहाँहरू चाहिँ फर्किसक्नुभयो। त्यही कारणले आज हामी चाहिँ यहीँको हाम्रो स्थानीय हाम्रो क्लब आफ्नै क्लबका उत्पादन भएको खेलाडीहरूलाई आज मौका दिएका थियौँ र समग्र गेम राम्रै भयो, तर रिजल्ट आउन सकेन यो टुर्नामेन्टमा चाहिँ एकदम।
अलिकति हार्ड म्याचहरू पनि एकदमै भयो र क्लोज क्लोज गएर हार्न पनि पुग्यो। त्यो एउटा पाटो। यसपटक यदि तपाईँले मणिमुकुन्द भलिबल क्लबको यसपटकको एनबिए लिगको सहभागिताबाट सकारात्मक कुराहरू खोज्नुभयो भने पोजिटिभहरू के के देख्नुहुन्छ एउटा क्लबको लिडरको हिसाबले?
यसो छ सर, हामीले पहिलोपटक विदेशी खेलाडी अनुबन्ध गरेर चाहिँ यो प्रतियोगितामा सहभागी भएका हौँ। अब विदेशी खेलाडीहरूलाई हाम्रो क्लबमा आबद्ध गराएर सहभागी भइरहँदा हाम्रो टिमबाट अनुबन्धित खेलाडी जो सहभागी हुनुहुन्थ्यो यो प्रतियोगितामा, उहाँहरूबाट चाहिँ हाम्रा अहिले भर्खरै जुर्मुराउँदै गरेका निस्किरहेका युवा खेलाडी भाइहरूले चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाए। यो मानेमा चाहिँ हामी एकदम खुसी छौँ। तथापि हामीले जुन अपेक्षा गरेका थियौँ अलिकता जे होस् हामीले जुन अपेक्षा गरे अनुसारको खेल चाहिँ खेल्न सकेनौँ। कारण चाहिँ हामीले उहाँहरूसँग चाहिँ भनौँ न क्लोज भएर चाहिँ अभ्यास गर्न पनि पाएनौँ र यो स्टार्टिङमै जो अलिकता टाइट टाइट टिमहरूसँग गेम परेको कारणले गर्दाखेरि हामी चाहिँ टिम सम्हालिन नपाउँदै हामी चाहिँ उपाधिहरूबाट बाहिर हौँ। यही कारणले गर्दा हामीले अहिले चाहिँ के बुझ्यौँ भनेदेखि कमसेकम विदेशी खेलाडी ल्याउँदाखेरि कम्तीमा एटलिस्ट 1 विक अगाडि पहिला बोलाएर चाहिँ टिम सेट गर्न सकियो भने पक्कै पनि हाम्रा युवा खेलाडी भाइहरूले पनि आफ्नो खेल कौशल प्रस्तुत गर्न सक्नेछन्। सँगसँगै हामीले जुन अपेक्षा गरेर चाहिँ खेलाडीहरू अनुबन्ध गर्छौँ ती खेलाडीहरूबाट चाहिँ हामीले पक्कै पनि रिजल्टको अपेक्षा चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ अलिक बुझ्यौँ हामीले सर।
अब यहाँ त आफै अध्यक्ष पनि हुनुहुन्छ, क्लब सञ्चालन गर्न, क्लब रन गर्न तपाईँलाई पनि आफ्नो एउटा ठुलो जिम्मेवारी छ। खेलमा खेलाडी भएर खेल्नु मात्र नभई बाहिर पनि तपाईँले सबै कुराहरू हेर्नु नै छ। अब विदेशी खेलाडी ल्याउँदाखेरि अरू टिमहरूको के देखिन्छ? अब हेल्प नेपाल छ, अरू टिमहरू छन्, इभन एभरेस्टले पनि ल्याएको छ विदेशबाट। अरू टिमहरूमा चाहिँ कस्तो छ भन्दाखेरि गण्डकी प्रदेश भयो, स्पोन्सर्सहरू खोजिराख्नु भएको हुन्छ उहाँहरूले, या त बाहिर विदेशमा बस्नेहरूले सहयोग पनि गर्नुहुन्छ। तपाईँहरूको अब जर्सी हेर्दाखेरि यसो खाली नै देखिन्छ, स्पोन्सर्सहरू पनि छैन। कसरी यो सबै सम्भव भयो? आफैले जुन प्रतियोगिताहरू गर्नुहुन्छ त्यहाँको अलिकति केही प्लस भएको थियो, सबै यसैमा लगानी गर्नुहुन्छ कि कसरी चाहिँ सञ्चालन गरिरहनु भएको छ यो सबै भनौँ न प्रक्रिया?
यस्तो छ सर, हामी त वास्तवमा विशुद्ध एउटा भलिबल क्लब हो। भलिबल खेल विकासको लागि र भलिबल खेल उत्पादन गर्न सक्छौँ कि भन्ने उद्देश्य लिएर चाहिँ हामीले चाहिँ यो क्लब स्थापना गरेर हामीले क्लबको स्थापना कालदेखि नै चाहिँ त्यही कार्यमा चाहिँ हामी निरन्तर अघि बढिरहेका छौँ। विशुद्ध हामी भलिबल खेलाडीहरू मात्र सम्मिलित यो मणिमुकुन्द भलिबल क्लब कुनै पनि प्रतियोगितामा सहभागी हुन जाँदा हामीलाई सधैँ साथ सहयोग गर्ने हुने, माया गर्नुहुने सम्पूर्ण हाम्रा क्लबका अभिभावकज्यूहरू, हामी भनौँ न अब अन्य जुन संस्थाहरू जुन क्लबहरूले चाहिँ अहिले चाहिँ यहाँ सहभागी जनाउनु भएको छ विदेशी खेलाडी अनुबन्ध गरेर, उहाँहरू जस्तो हामी व्यावसायिक तरिकाले चाहिँ हामी त्यो अलिकति भनौँ न जुन उहाँहरूको चाहिँ फाइनेन्सियल पाटोमा अलिक स्ट्रङ हुनुहुन्छ त्यो तरिकाको हामी चाहिँ छैनौँ। तर पनि हामीले भलिबललाई चाहिँ माया गर्ने भएको कारणले गर्दाखेरि भलिबललाई चाहिँ आफ्नो भनौँ न एकदम क्लोज राख्ने भएको कारणले गर्दाखेरि हामी क्लबमा आबद्ध सम्पूर्ण क्लबका पदाधिकारी साथीहरू, सदस्य मित्रज्यूहरू, सल्लाहकारज्यूहरू, अभिभावकज्यूहरू सम्पूर्णसँग सरसल्लाह गरेर त्यहीबाट नै हामीहरूले प्रत्येक टुर्नामेन्टमा सहभागी हुन जाँदाखेरि हामी आफैले जो आर्थिक पाटो केही केही सबै मिलेर चाहिँ जो गर्छौँ। अहिले पनि हामी त्यही नै हो। अहिले पनि यो प्रतियोगितामा आउँदाखेरि हामीले खास विदेशी खेलाडी अनुबन्ध गर्ने त्यो सोच थिएन, तर अन्तिम आवरमा लास्ट आवरमा आएर चाहिँ अचानक भयो भनौँ न, हामीले चाहिँ जुन केही हुन्छ कि भन्ने एउटा सोच लिएर चाहिँ लास्ट आवरमा हामीले चाहिँ उहाँलाई चाहिँ बोलाउन बाध्य भयौँ। नत्र भने हामीले चाहिँ यो फाइनेन्सियली पाटो जुन अरू विदेशी खेलाडीहरू ल्याउँदाखेरि जुन तरिकाले चाहिँ खर्च बढी लाग्ने हुन्छ त्यो हामीले आफ्नै खेलाडीहरूलाई सहभागी गराउँदाखेरि खर्चको पनि अलिकति कम हुने र व्यवस्थापन गर्न पनि अलिकति सजिलो हुने भएको कारणले गर्दा हामीले चाहिँ यो फाइनेन्सियली पाटोतिर त्यति हामीले अलिकति जोड दिएका चाहिँ छैनौँ। पक्कै पनि अब आउने दिनहरूमा अब यो हाम्रो भनौँ न स्पोन्सर दाताहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कोसिस गर्नेछौँ सर।
अब एउटा पोजिटिभ भनेको एउटा रोशन राम्रो एउटा ट्यालेन्ट पनि देखिए, लक्ष्य पनि उनले भविष्यमा नेसनल टिमबाट खेल्ने भनेका छन्, कसरी चिन्नुहुन्छ त्यो पुरा होला?
तेरिका कति लामो दिएको ए
यस्तो यो खास आफूमा निर्भर पर्ने कुरो हो यो, किनभने नेसनल टिमबाट खेल्छु भन्ने जुन सोच लिएर खेलाडीहरू यहाँ उपस्थित भएका छन्, यो अरूले भन्दा पनि आफूमा निर्भर हुन्छ।
के गरे हेमदाइले? अब रोशनको बारेमा उसलाई सोधिरहेको क्या, म्यान अफ the म्याचको बारेमा अब एम मणिमुकुन्दको लागि सोध,
किन आफूले कति मेहनत गर्छ र मेहनत गर्ने खेलाडीले पक्कै पनि अवश्य नै एकपटक त आफूले जुन उद्देश्य लिएर चाहिँ मेहनत गरेको हुन्छ पक्कै पनि माथि नै पुग्छ।
कोसीको प्लेयरलाई अब
यदि कुनै यो भनौँ न खेलकुदमा पोलिटिक्स नभइकन स्वतन्त्र रूपले चाहिँ हाम्रो खेलाडी भाइहरूलाई चाहिँ छनौट गरियो भनेदेखि पक्कै जुन खेलाडीले चाहिँ जुन उद्देश्य लिएर चाहिँ खेल मैदानमा प्रवेश गरेको हुन्छ, यो खेलमा चाहिँ होमिएको हुन्छ, त्यसले पक्कै पनि त्यो आफ्नो उद्देश्य पुरा गर्छ जस्तो लाग्छ सर।
खै
आगामी खेल जीवनको लागि शुभकामना र मणिमुकुन्दले अझै राम्रो गरोस्।
रेशम, अब रोशन
धन्यवाद सर।
धन्यवाद।
सुने है मान्छे, रेशम भाइ चाहिँ हो।
कुरा गऱ्यौँ भर्खरै मात्र मणिमुकुन्द भलिबल टिम क्याप्टेन अध्यक्ष पनि हुनुहुन्छ उहाँ लोकेन्द्र भण्डारी, एकदमै सिनियर हुनुहुन्छ यो टिमको अहिलेको यस पटकको सहभागिता, विदेशी खेलाडीहरूको आबद्धता लगायत आउँदै गरेका उदय हुँदै गरेका मणिमुकुन्द भलिबल क्लबका युवा खेलाडीहरूको आगामी भविष्यबारेमा धेरै विषयमा छलफल पनि गऱ्यौँ हामीले।
हिजो ऊ जिते होला होइन म्यान अफ the match, रुमाले लिएर गएछन् आज।
दर्शकवृन्द, यो रहेको थियो आजको यो खेल र यसपछि भने नेपाल पुलिस क्लब र